यहाँ अवरोध गर्नेहरूलाई त टपक्कै टिपेरै लिएर जानुभयो उहाँहरूले त।
सहयोग छ होइन। म यसको लागि चाहिँ सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो काठमाडौँ परिसरको एसएस साहब बसन्त राजौरी साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने
के हुनेछ अवस्था निकै तनावग्रस्त बनेको छ। दर्शक महानुभावहरू, केही छिन अगाडि मात्रै नेपाल प्रहरीले यहाँका अवरोध गर्नेहरूलाई चाहिँ टपक्कै टिपेर उता लगेर गएको थियो भने यति बेला त्यो रड, फलामको रडले यदि कसैलाई हिर्काएको खण्डमा चोटपटक लाग्न सक्ने अवस्था पनि त्यत्तिकै रहेको छ। उच्च जोखिम रहेको छ। नगर प्रहरी पछाडि तैनात गरिएको छ। डोजर माथिबाट रेडी अवस्थामा बसिसकेको छ भने यति बेला उहाँहरू पनि उग्र बनिराख्नु भएको छ। यद्यपि माहौल उग्र बन्नु राम्रो होइन, यसलाई चाहिँ शिथिल गर्नुपर्छ, समन्वयबाट टुङ्गाउनुपर्छ भन्ने हाम्रो भनाइ हो।
कानुनमा चाहिँ स्पष्ट भइसकेका कुराहरू चाहिँ अवरोध खडा गर्ने र एक किसिमको पब्लिसिटीको आधारमा चाहिँ विभिन्न किसिमको हरकत तपाईँले देख्नुभयो।
विगतमा तपाईँहरू आउने फर्किने पनि भएको थियो यही गौशालामा, अहिले कस्तो महसुस गर्नु भएको छ?
होइन, यो गौशालामा आउने फर्किने भन्दा पनि केही कुराहरू कन्फ्युजनका कुराहरू थिए। त्यो कन्फ्युजनको कुराले गर्दाखेरि चाहिँ आफ्नो तरिकाले बुझाइ हुनसक्छ नि त। त्यो बुझाइ हाम्रो बुझाइ एउटा हुनसक्छ, अर्कोको बुझाइ अर्को हुनसक्छ। त्यो बुझाइमा फरक फरक परेको कारणले गर्दाखेरि अलिक बेमेल भएको जस्तो देखिन्छ। तर अब कुरा के हो भने हामी राज्यको लागि काम गर्ने हो। राज्यको चाहिँ प्रहरीहरू, जुन राज्यका प्रहरीहरू छन्, मिलेर सँगै राज्यको लागि काम गर्ने हो। यसमा चाहिँ मलाई एकदमै खुसी पनि लाग्छ, मिलेर काम गर्दाखेरि रमाइलो पनि हुन्छ र रमाइलो भन्दाखेरि नकारात्मक शब्द प्रयोग भएको जस्तो लाग्छ। कानुन कार्यान्वयन भन्छु म। कानुन निर्मम हुनुपर्छ, कानुन निर्मम हुनुपर्छ। कानुनले तोकेका कुराहरू, कानुनमा चाहिँ स्पष्ट भइसकेका कुराहरू चाहिँ अवरोध खडा गर्ने र एक किसिमको पब्लिसिटीको आधारमा चाहिँ विभिन्न किसिमको हरकत तपाईँले देख्नुभयो। त्यसप्रति चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु।
अवरोधप्रति तपाईँको धारणा के छ? जस्तो सुमन सामी नै अहिले प्रहरीले नियन्त्रणमा लिइसक्नु भएको छ अहिले सुमन सामीलाई।
होइन, प्रष्ट कुरा यहाँ चाहिँ अहिले पनि यहाँको स्थानीय मान्छेहरूसँग मैले भनेको चाहिँ यो जति सकिन्छ आज गरिन्छ, त्यसपछि बिस्तारै यो संरचना जोखिम नहुने गरी हामीले भत्काउने हो। र हामीले आज जति मेसिनहरू सकिन्छ आज गरौँ भन्दाखेरि चाहिँ उहाँ आएर बिहानैदेखि नै आएर चाहिँ उहाँले यस्तो उस्तो दाहिने बायाँ कुरा देख्नुभयो नि, होइन? किन हो मलाई थाहा छैन। उहाँले कानुन बुझ्नुपर्छ नि त। उहाँ एउटा बुझेको मान्छे, अभियन्ता भन्नुहुन्छ होइन, अभियानको रूपमा हिँडिरहनु भएको छ। कानुन कानुन हुनु पऱ्यो कि प्रष्टसँग चाहिँ नक्सामा लगत कट्टा भइसकेको चाहिँ अनाधिकृत संरचना हटाउने कुरामा उहाँले सहयोग गर्नुपर्ने हो। किन अवरोध खडा गर्नुभयो म नि एउटा बुझेको छैन मैले।
स्थानीयको साथ छ त?
सबभन्दा ठुलो चाहिँ कानुन हो।
हजुर,
स्थानीय पनि कतिपय साथीहरू सहमत नै हुनुहुन्छ उहाँहरू।
केही अभियन्ता साथीहरू धरनामा देख्यौँ हामीले।
अब उहाँहरूको कुरा उहाँहरूको कुरा हो, हाम्रो कुरा कानुन अनुसारको कुरा हो।
हजुर, कहाँसम्म जानुहुन्छ तपाईँहरू? पहिले विगतमा चलाएको ठाउँ जुन छ।
अहिले त्यही पोइन्टसम्म जान्छौँ हामी।
हजुर, तर कतिपयले स्थानीयले त लाल पूर्जा पनि देखाउनु भयो नि त, कुराहरू आए।
यो चाहिँ नक्सामा हेर्नुभयो हुन्छ, त्यो नक्सामा तपाईँको चाहिँ ऊ कट्टा लगत कट्टा भइसकेको अवस्था हो, खाली हो।
हजुर हजुर, यो अवस्थामा तपाईँहरूलाई अहिले नेपाल प्रहरीको कतिको सहयोग कतिको
सहयोग छ त, देख्नु भएको छ त, सँगसँगै छौँ हामी,
यहाँ अवरोध गर्नेहरूलाई त टपक्कै टिपेरै लिएर जानुभयो उहाँहरूले त।
सहयोग छ होइन। म यसको लागि चाहिँ सिडिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो काठमाडौँ परिसरको एसएस साहब बसन्त राजौरी साहबलाई धन्यवाद दिन चाहन्छु, किनभने हामी सरकारी काम हो, सरकारी सँगै मिलेर काम गर्ने, सँगै मिलेर काम गरेर आएको होइन, सँगसँगै नै छौँ होइन।
हजुर,
गर्नुपर्ने विषय हो यो, सबैको चासोको विषय र कानुनी कुरा हो।
अघि पछि कामको सिलसिलामा तपाईँको रातो अनुहार हुन्थ्यो, आज नेपाल प्रहरीको सहयोगले हँसिलो अनुहार देखिरहेका छौँ।
होइन, म सधैँ नै हँसिलो छु, हेर्नुहोस्, सधैँ हँसिलो नै छु।
हजुर
काम हो, हाम्रो ड्युटी हो, निर्देशन हो, आदेश हो, कानुन हो।
हजुर हजुर।
त्यो जुन सुरुमा हामीले पोइन्ट त्यहाँ गरे त्योभन्दा उता खाली
यो ठाउँका व्यवसायी।
सरी।
हामी आफ्नो सामान निकाल्नु नि त पछि, यो त सम्पत्ति परिहाल्यो नि त मेरो। तपाईँले पहिला पनि आएर हान्नुभयो, घर छ सब चर्किया छ होइन। अब फेरि आएर चाहिँ अब यो पनि तान त्यो पनि तान भनेर हुन्छ होइन। तपाईँहरूसँग सहमति गरेर आएको हामी होइन। अब यो पनि प्रोटोकलले त्यो पनि प्रोटोकल, तपाईँहरूले प्रोटोकल मान्नु भएको छ हाम्रो।
रड भाँच्दै हुनुहुन्छ, को आउने हो तल भनेर उहाँले चाहिँ फलामले चाहिँ कसैलाई हिर्काउन हो अथवा सम्भवतः के गर्न हो, यति बेला उहाँहरूले चाहिँ त्यो देखाइराख्नु भएको छ। अब के हुनेछ, अवस्था निकै तनावग्रस्त बनेको छ। दर्शक महानुभावहरू, केही छिन अगाडि मात्रै नेपाल प्रहरीले यहाँका अवरोध गर्नेहरूलाई चाहिँ टपक्कै टिपेर उता लगेर गएको थियो भने यति बेला त्यो रड, फलामको रडले यदि कसैलाई हिर्काएको खण्डमा चोटपटक लाग्न सक्ने अवस्था पनि त्यत्तिकै रहेको छ। उच्च जोखिम रहेको छ। नगर प्रहरी पछाडि तैनात गरिएको छ। डोजर माथिबाट रेडी अवस्थामा बसिसकेको छ भने यति बेला उहाँहरू पनि उग्र बनिराख्नु भएको छ। यद्यपि माहौल उग्र बन्नु राम्रो होइन, यसलाई चाहिँ शिथिल गर्नुपर्छ, समन्वयबाट टुङ्गाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तपाईँले देखिराख्नु भएको छ। उहाँको वस्तुस्थिति निकै ऊ भइरहेको छ र यति बेला एसपीको कमानमा टोली फर्किएको छ। त तपाईँले देखिराख्नु व्यक्तिलाई यति बेला समाइनु अनुभूति भएको छ।